त्यहाँ आउने भक्तजनहरूले बेवारिसे लासको लागि हिजो 47,000 रुपियाँ जम्मा गरिदिनु भएको थियो। मैले जस्तो दिएको त्यस्तै दिनुपर्छ। यो नामको लासको नाममा आएको पैसा खानु भनेको सकिनु हो है। दिनदुखी गरिबहरूले बिचरा कहाँ कहाँबाट ल्याएर दिएको हुन्छ। अभियन्ताको नाम खोलेर विभिन्न समाजसेवीको नाम खोलेर मान्छेले भ्रष्टाचारी गरिरहेछ। त्यो चाहिँ खतम हुनु पर्यो देशमा। हिजो गाउँबाट चप्पल चड्काएर आउँछन् अनि यस्तै बिरामीको नाम लिने, लासको नाम लिएर धेरैले खाएको छ। विनोजन बस्नेतज्यूले गरेको काम कार्य हेर्नुहोस् त, थोत्रो 35 लटको बाइक चढेर 200-300को कट्टु लगाएर आफ्नो भएको सम्पत्ति बेचेर यसरी सेवा गरिराख्नु भएको छ। मैले भनेको छु, कुनै प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री कोही बाटो जान पर्दैन। प्रकाश भुजेलले 100वटै लास भए पनि आफूले सकेको सहयोग गर्छु, नसकेको ठाउँमा माग्छु।
अवश्य पनि अब कुर्बानी गर्नु भएको छ। पछिल्लो समयमा उपत्यकाभन्दा बाहिरका लासहरू गर्दाखेरि उहाँले कष्टहरूमा हात खुट्टा बिछाइसकेको छ। यो चाहिँ धेरै ठुलो खुसीको कुरा हो बेवारिसे लासहरूको लागि। र राजवंशी जनसमुदायले लासहरू सहयोग गर्नको लागि सहयोग गरिदियो, सहयोग गरिदिनु यो एउटा धेरै ठुलो पुण्यको कर्म हो। र जहिले पनि खुसी लाग्छ। र पशुपति आएर बसिरहँदाखेरि पशुपति भनेको एउटा हुन्छ नि, यहाँ लासहरू छन्, हामी छौँ, जिन्दगी केही पनि होइन जस्तो लाग्छ। र मलाई चाहिँ नि जहिले पनि एउटा आस्था।
ढिलो ढिलो चाँडो मात्र हो, समय सबैको यसरी नै जाने हो।
विनय सर, यो
जति पैसा भए पनि, जति धन दौलत भए पनि लास्टमा यही हो जिन्दगी चाहिँ सबैको है।
जस्तो
कसैले आज मरी जिन्दगी ल्याएको छैन। मसँग आज पैसा छ, काठमाडौँमा घर 10-12वटा छ भनेर फुर्ती नलाए नि हुन्छ।
जस्तो विनय सर, अब भनिन्छ होइन, जिउँदाहरूको लागि मान्छेहरू भगवान् बनिदिन्छन्, सहयोगी भएर आउँछन् भन्नुहुन्छ। तपाईँ त मरेका मान्छेहरूको लागि पनि भगवान् हुनुहुन्छ। यो के छ तपाईँको मनभित्र? यो के बोल्नै सकिरहेको छैन मैले, के भन्नुहुन्छ?
यसमा अब यही हो, जिउँदाको सबैजना हुन्छन् होइन, तर मरिसकेपछि पनि जस्तै प्रकाश गुरु, हामी, तपाईँहरू पनि आज यतिजना मान्छेहरू हुनुहुन्छ, तपाईँहरू पनि एउटा मलामी हो, तपाईँहरू सञ्चारकर्मी मात्रै होइन, मलामी बनेर आइदिनु भयो। हामीले धेरैलाई आउनुहोस् है, एक कति पानी एउटा थोङ्गा फुल मात्रै चढाइदिनुहोस्, अथवा कोही नभएकामा हामी बन्न सकौँ, यो जति पुण्यको काम केही होइन भन्छु होइन, तपाईँहरू आइदिनु भएको छ। मैले भन्न खोजेको चाहिँ नि जिउँदाको स्वार्थ हुन्छ क्या, यो मान्छेले, यो जिउँदो मान्छेले हामीले बचायौँ अथवा केही गऱ्यौँ भनेदेखि यसले बाँचेर हामीलाई पछि केही गर्दैला अथवा हाम्रो लागि राम्रो छ भन्दैला अथवा गजब गरे आऊ भन्दैला अथवा केही न केही स्वार्थ हुन्छ त्यो मान्छे बाँच्न। तर मरेर अब एकैछिनपछि 7वटा 8वटा लासहरू एकैछिनपछि खरानी हुन्छ होइन।
जस्तो हामी योभन्दा अगाडि अब पशुपति आर्यघाट यो पवित्र भूमिमा सधैँ आइरहन्छौँ। जब त्यो आर्यघाटमा ती लासहरू जलेका देखिन्छ, आफन्तहरूले ल्याएर जलाउँछन्, जिन्दगी केही होइन भन्ने एउटा दिक्क फिलिङ्स त हुन्छ। तर एकैछिनमा गएपछि परतिर पुगेपछि मान्छेको नेचर कसलाई ठग्ने ढाँट्ने मनस्थिति चेन्ज गरिरहन्छ।
जिन्दगी
तर यो आएर यी बेवारिसे लास हेर्दाखेरि चाहिँ मान्छेको जीवन केही होइन जस्तो पनि देखिन्छ नि। कसरी हेर्नुहुन्छ? हेर्नु त अब यिनीहरू कति यी लासहरू त विनोद चौधरी जत्तिकै धनी पनि थिए होला होइन, कति घरबार थियो होला, पुस्तौँ पुस्ता थियो होला, अब कोही छैन बेवारिसे, यिनीहरूको उद्धार गर्दै हुनुहुन्छ।
छैन, मैले भने नि
यो कति औँ लास हो, कति जलाउनु भयो आजसम्म?
8वटा भए, यी 8वटा आज हामीले 8वटा मुलामी आयौँ। लासहरू त लगभग 2100 चान्चुन भएछ। अब यो चाहिँ यही हो, मैले अघि नै भन्न लागेको कुरो तपाईँले बिचमै गर्नुभयो। मरिसकेपछि एकछिनपछि खरानी हुने यी लासहरूको हामीमा के स्वार्थ छ होइन, एकछिनपछि खरानी हुन्छ नि होइन, एकैछिनमा खरानी हुने हो। मरिसकेपछि जिन्दगी के भनेर सोध्नुहुन्छ, मैले अघि नै गुरुले भनेको छु, 3 बाल्टी नै पानी हो। यिनीहरूसँग हामी काहीँ न काहीँ भेट्छौँ कि 3 बाल्टी खरानी भएपछि 3 बाल्टी नै पानीले पखालिदिएपछि त्यो पानीमा बग्छ, जिन्दगी सिद्धियो। 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्सिन्छ नि, 9 दिनसम्म नौलो नौलो हुन्छ, 20 दिनपछि मान्छेले त्यो लास मान्छे बिर्सिन थाल्छ, आफ्नै धुनमा लाग्छ। भनेपछि मरिसकेपछि पनि हाम्रो भेट हुन्छ भन्ने विश्वास मेरो प्रकाश गुरु हो क्या। मरिसकेपछि एउटा घर छोडेर अर्को घरमा सरे हो मान्छेहरू अन्त सरे, त्यो हामी देख्दैनौँ। म स्वर्ग गएर आएको नर्क गएर आएको भन्ने मान्छे पनि छैन गुरु होइन। तर यति आस्था लाग्छ भगवान्प्रति कि किनकि साक्षात् भगवान् त मैले प्रकाश गुरुलाई उहाँको आश्रममा गइसकेपछि उहाँले त्यो यस्तो असत्यहरूलाई पनि ठिक बनाएर पठाएको त्यो मैले देखेँ। धेरैजनाले पनि थाहा छ होला होइन, तैपनि ती व्यक्तिहरू त्यो जुन एउटा भनौँ न गुरुबाले मरेर अब सिद्धो अस्ति एक दिन गएको अस्पतालले, नर्भिक अस्पतालले यो बाँच्दैन, यसलाई के गर्नु, घरमा गएर यसको इच्छा पुऱ्याइदिनु, भनौँ दानसान गरिदिनु, गौदान गरिदिनु भनेर चाहिँ नि आश मारेर पठाएको अस्पतालले त्यहाँ ल्याएको। त्यो दिन मलाई यही लास अब उ गर्नु अघि नै सर फेरि अलिकति पैसा छ तपाईँ आउनु भन्नुभएको थियो, म गएको थिएँ। त्यो मान्छे कस्तो के गुरुबाभित्र गएर त्यो सब के अरे एम्बुलेन्समा बस्ने बित्तिकै उठेको, अनि उठेर हिँड्नै सक्दैन भने सासै अड्किसकेको मान्छे हिँड्दै गएको मैले पनि समातेको थिएँ होइन, यसो समातेर। अनि त्यो हुन्छ नि मान्छेको त्यो आशको एउटा केन्द्रबिन्दु, मरिसक्यो भने मान्छेको पनि एउटा भनौँ न बाँच्ने आधारहरू हुन्छ त्यो आफ्नो ठाउँमा छ। जसरी प्रकाश गुरुले गर्नु भएको छ आस्था हो। र हामी पनि के भन्छौँ भने मरेपछि माथि पक्कै भेट हुन्छ। र यिनीहरूले हामीलाई भन्लान् के ए त्यो त्यहाँ कति मान्छेहरू होला होइन, एकबेरी इमेजिन गर्नुहोस् न, हामी सबै मलाई
यो सबै मलामी हो तपाईँ।
शास्त्रमा पनि जोडिएको कुरा हो, मरिसकेपछि तिनीहरूको उचित सद्गत गर्नुपर्छ, सत्कर्ममा पुर्याउनको लागि पितृहरू उद्धार गर्न जलाउनुपर्छ, दाह संस्कार गर्नुपर्छ होइन।
पनि हेर्नु अब यिनीहरू पितृ भन्नुभयो नि तपाईँले, अब अहिले प्रकाश गुरुको पनि हजुरबुवाहरू पितृहरू हुनु होला, मेरो बुवा आमै हुनुहुन्न, उसको हजुरबुवा हुनुहुन्न, तपाईँहरू कतिजनाको आफन्त कोही न कोही त फेरि बित्नु भएको होला नि। आज हामी सबै मलामी भएर आयौँ नि होइन, हेर्नुहोस् है यति राम्रो कुरा छ, यो कुरो बुझ्ने हो भनेदेखि गहिरै छ क्या। सबैजना आयौँ, कमसेकम यी लासहरू यहीँ छन्, यिनीहरूले हामीलाई हेरिरहेछन्, कति लासहरू त मरेर गएछ। अब यिनीहरूको एकछिनपछि खरानी भएर जान्छन् नि, जब यिनीहरूको आत्मा माथि जान्छ अनि त्यो आत्मा माथि गएपछि पक्कै पनि यिनीहरूले तपाईँको पितृसँग, मेरो पितृसँग, उहाँको पितृसँग, उहाँहरूको पितृसँग जो मरेर जानुभएको छ माथि, ए म नि आएँ नि, आज तेरा छोराहरू मलामी आएको थिए, तेरो छोरीहरू मलामी आएको थिए, हामीलाई त्यहाँ चाहिँ यसो मलामी हामीलाई त हेर उनीहरूले मुक्ति गरिदिए। आज वर्षौँसम्म अस्पतालको त्यो शवगृहमा मेरो आफन्त कोही आउला कि, मलाई कसैले लगेर चाहिँ दागबत्ती देला कि, मलाई कसैले तार देला कि, मुक्ति देला कि भनेर वर्षौँसम्म बस्यौँ बुझिस् हामी। आज तेरो छोराहरू आए, तेरो छोरीहरू आए, त्यो मिडियाहरू आएको थिए, त्यो भाइहरू आएको थिए, आज सबैजना मलामी भएर आज मैले दागबत्ती पाएँ। आज प्रकाश भुजेल आउनु भएको थियो, कटेल आउनु भएको थियो, बसाङ आएको थियो, पवित्रा, ती सबैजनाहरू आउनु भएको थियो, यो व्यक्तिहरू आएको थियो, किनकि यो देउतालाई थाहा हुन्छ कि यो को को व्यक्ति भनेर। अनि
उचित सद्गत नभएसम्म यी आत्माहरू भत्किरहन्छन् भन्छन् नि।
यिनीहरू जब पुग्छन् नि माथि, अहिले एकैछिनमा खरानी भइसकेपछि तपाईँको पितृहरू कोहीसँग पनि तपाईँलाई आशीर्वाद मिल्छ क्या कतै कतैबाट। यिनीहरूले पितृले के भन्न ठान्छन्, हो मेरो छोरो पनि गाह्रो छ, मेरो छोरोले यिनीहरूलाई तार्दिएको अरे, कति सान हुन्छ तपाईँको पितृहरूको। आज मलामी आएको थियो तेरो छोरो मलाई तार्नको लागि, मलाई मुक्ति दिनुको लागि भनेर यिनीहरूले माथि गएर हाम्रा पितृहरूसँग भन्छन् क्या, यस्तै संसार छ माथि भन्ने विश्वास मलाई लाग्छ।
जस्तै एउटा कुरा, जस्तै एउटा पीडादायक क्षणमा यो जोड्न त नमिल्नु पनि पर्ने हो, तर थोरै जोडिहालेँ। जब हाम्रो प्रकाश गुरु तपाईँको छेउमा आइपुग्नुहुन्छ, एकातिर यहाँ नराम्रो ठाउँ त हो यो, अहिले दुःखदायक क्षण हो, तर तपाईँको मुख अनुहारमा थोरै खुसियाली देखिन्छ क्या। के छ यस्तो तारतम्य, के शक्ति मिल्छ, के कनेक्सन हो तपाईँहरू बिच?
त्यो शक्ति चाहिँ नि हो। मैले फेसबुकमा पनि लेखेको छु, एउटा युवा धर्मगुरु भनेर मैले उहाँलाई चिने हो। मैले नदेख्दाखेरि नभेट्दाखेरि प्रकाश भुजेल उहाँको बारेमा सुन्थेँ होइन, केही होला, केही न केही शक्ति नभएको त यस्तो भन्दैनन् मान्छेहरूले, अथवा यस्तो भनौँ यति आस्था हुँदैन भनेर जस्तो लाग्थ्यो। जब आश्रममा गएँ भेट्नलाई, त्यो 700 800 1000 1200 जना व्यक्तिहरू गुरु गुरु भनेर बसेका छन्, कोही लडिरहेछन्, कोही कामिरहेछन्, कोही उठिरहेछन्, कोही कान नसुन्नेहरू छन्, कोही हिँड्न नसक्नेहरू छन्। ती सबैजना व्यक्तिहरू अस्ति कानै नसुन्ने मान्छे आज त सुन्ने गरेर आउनु भएको छ भनेर कोही फलोअपमा आएको छन्, कोही केमा आएको छन्। त्यो मलाई एकदम गजब लाग्यो क्या।
मैले हजुरको कुरा काटिहालेँ।
अनि म एकैछिन
गुरुसम्म जोडिन्छु, पक्नु न यहाँ थोरै है।
त्यसपछि त्यो बेलामा चाहिँ नि त्यो आस्था देखेँ, आस्था देखेपछि ओहो यो मान्छेमा शक्ति छ, मैले देखेँ नि त, देखेँ। अनि जब जब चाहिँ भनौँ न प्रकाश गुरुले पछिबाट मलाई आशीर्वाद दिनु, म जहिले पनि उहाँलाई सोध्नुहोस् फोन गर्ने बेला गुरुबा ल मलाई आशीर्वाद पाउँ है भन्छु, पहिले आशीर्वाद पाउँ। अनि उहाँले भनौँ न एउटा त्यो एक प्रकारको विश्वास हो, त्यो एक प्रकारको आस्था हो उहाँप्रतिको होइन। जतिसुकै पीडा छ, जतिसुकै दुःख छ, एउटा मान्छे हो, उहाँमा पनि उहाँभित्र पनि हामी जस्तै आत्मा छ।
पक्कै पनि।
उहाँलाई पनि कहिलेकाहीँ घुम्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, एउटा राम्रो ठाउँ बसेर चिया खान मन लाग्छ, हामीसँगै नाच्न मन लाग्छ, कहिलेकाहीँ यसो घुम्न मन लाग्छ। हाम्रो जस्तो मन हो उहाँको त्यस्तै मन हो। तर हामी सबैजना मिलेर उहाँ जस्तो उहाँ चाहिँ राज्यलाई चाहिने व्यक्ति भनेर म बारम्बार भन्छु, किनकि उहाँलाई भेटिसकेपछि किन एउटा अनुहारमा चमक आउँछ। एउटा आस्था गरेको व्यक्ति हामी अस्पताल गइसकेपछि जस्तोसुकै बिरामी पनि यसो आँखा हेर्ने बोल्ने गर्छ नि त होइन, किनकि आस्था लाग्छ नि त। अनि भनौँ न उहाँले चाहिँ जुन एउटा भनौँ न एउटा प्रकाश भुजेलको जुन आत्मविश्वास, जुन एउटा शक्ति छ, त्यो चाहिँ एउटा अलौकिक शक्ति भनेर चाहिँ नभनिहालौँ, अलौकिक भनेर त के हो के हो, तर उहाँभित्र केही न केही शक्ति छ। किनकि उहाँसँग आबद्ध भएका त्यो छेउछाउतिरका आश्रमका मान्छेहरू अथवा कतिजना व्यक्तिहरू मलाई नै भनेर मैले गुरुको नम्बर चाहिँ दिन्न होइन, किनकि व्यस्त हुनुहुन्छ होला भनेर म आफै पनि फिल गर्न सक्छु। तपाईँले कस्तो मान्छे होला, एक्लै व्यक्ति छ, कति टेन्सन होला, कति टर्चर होला, उसले भनौँ गुरु भन्छ कति मान्छेहरू छन्, हामी जस्ता साधारण व्यक्तिलाई त फोन म्यासेज कल कति आउँछन्, उहाँलाई त आस्था राखेका छन् अधिराज्यभरि विदेश विदेशबाट। अनि मलाई फोनहरू आउँछन्, अनि ए लौ न एकखेप मलाई नम्बर दिनु न, लौ न एकपटक यस्तो छ, लौ न यो छ, लौ न यो छ भनेर भनिदिन्छ। अनि मैले उहाँ एकदम व्यस्त हुनुहुन्छ, कुनै बेला भेट भयो भने भनिदिउँला भनेको छु। आज तपाईँसँग बोल्दा बोल्दै पनि मैले यति कुरा उहाँलाई भन्न पाएँ, तपाईँलाई भनेर उहाँले पनि सुन्नुभयो होला। मैले आजसम्म भनेको छैन, किनकि उहाँको व्यस्तता मैले देखेको छु। उहाँलाई यति टेन्सन होला, तैपनि उहाँको त्यो एउटा जागरुकता, उहाँको हँसिलो अनुहार, उहाँमा भएको त्यो चाहिँ एउटा पनि के त्यो निराशापन छैन होइन। त्यो चाहिँ नि हामीले सिक्नुपर्ने कुरा हो। र उहाँलाई भेटिसकेपछि चाहिँ नि म भित्र मैले भने नि, अस्ति पूजाले पनि भन्दै थियो होइन, म पटक पटक मरेर धेरै पटक बाँचेँ मान्छेको, पटक पटक धेरै पटक मरेँ, धेरै पटक बाँचेँ होइन। बिचमा फेरि पनि म त्यस्तो भइसकेको थिएँ, लासको काम गर्दा गर्दै पनि मलाई हेपाटाइटिस सी लागेर अस्पतालको शैय्यामा पुगेँ, त्योसम्म भएर म सिद्धिसकेको थिएँ। पनि फेरि किन बाँच्यौँ त हामी यत्र व्यवहारिक लासहरूको आत्माले तँलाई प्रकाश भुजेलसँग एकपटक भेट्नुपर्छ, त्यो व्यक्ति एकै प्रकारको शक्ति भएको व्यक्ति हो, तँ एकपटक उसँग भेटिनुपर्छ भनेर व्यवहारिकले आशीर्वाद दिएको थिए र आज उहाँसँग भेट्न पाइयो कि।
जस्तो नि विनय सर, अब म यी लासहरू हेर्दै यो नर्मल मान्छेले त यो काम त परै जाओस्, कसैले हेर्न पनि सक्दैन। ती लासहरू हेर्नुहोस्, मासु मात्रै छ, कुनै कुनै हड्डी मात्रै छ, कुनै त्यो झिँगाहरू मात्रै घुमिरहेको अस्थि पन्जर पनि छ। तपाईँहरूको कुरा काट्नेलाई म च्यालेन्ज पनि दिन चाहन्छु, यस्तो कुराहरू पनि नकाटिदिनु होला, बोल्नै आइरहेको छैन। जबकि यो राति सपनामा पनि तपाईँ बेवारिसे लास जलाएको देख्नुहुन्छ कि देख्नुहुन्न?
म लास जलाएको कहिले भेट्नु डर लागेन नि।
डर लाग्दैन तपाईँलाई?
3 वर्षसम्म घरमा बत्ती थिएन, केही थिएन, त्यो हामी नै होइन घर त्यस्तो ठाउँमा बसेर लुगा गनाउँथ्यो, जुङ जुङ गनाउने लुगा लाएर हामी यहाँबाट हिँडेर हिँडेर जान्थ्यौँ।
अँध्यारोमा बसेको
गाडी त्यो बेला बाइक पनि थिएन नि त। गाडी चढ्दाखेरि मान्छेहरू नाक कुट्ने, यो को गनायो के गनायो, ए चिनो गनायो भनेर यहीँबाट गाडी चढेर जान्थ्यौँ। त्यो बेला त्यो हामीले भोग्नु परेको छ कि, किनकि लास त्यो बेला त अहिले त यो फ्रेस लास भन्नुपर्छ यसलाई। तप तप हात तान्यो हात आउने, खुट्टा तान्यो खुट्टा आउने, किनकि त्यो बेलामा त धेरै वर्ष अगाडिदेखि हुन्छ नि।
यो त केही पनि भएको छैन, किरै किरा पर्थ्यो पहिला।
बिचमा हामीले गर्न थालेपछि लासहरू अलिक कम हुन थाल्यो क्या, त्यो त्यस्ता कुटिनेहरू कम हुन थाल्यो, सद्गत हुन थाल्यो लासहरू। त्यसमा चाहिँ खुसी लाग्छ। त्यो बेलामा गर्दाखेरि त्यो हुन्छ नि, त्यो एउटा फिल छ हामीलाई होइन।
जस्तो बेवारिसे लासहरूको लागि तपाईँ भगवान् हुनुहुन्छ, भगवान् हो तपाईँ, भगवानै हो।
अनि मैले कहिले पनि त्यस्तो चाहिँ नभन्नु, मैले कहिले पनि सपना देखिनँ, मैले कहिले पनि सपना देखिनँ त्यस्तो खालको
यो धरतीको भगवान् कसैले अगाडि देखेको छैन, एउटा अलौकिक शक्ति, एउटा भाइब फिलिङ्स भन्छन्, तपाईँ चाहिँ देखावटी एउटा भगवानै हो, भौतिक भगवान् भन्न मिल्छ तपाईँलाई?
होइन। मैले त्यो चाहिँ एउटा कर्म गरे हुँ। मेरो बुबाको पनि सडकमै मृत्यु भयो। कर्म गर्दै जाँदाखेरि अब सबैजनाले एउटा हौसला दिनुभयो। सुरुका दिनमा त अलिकति बेला चाहिँ नि यसरी आयो, अब त्यस्तो खालको भगवान् चाहिँ होइन, म त भगवान् त उहाँलाई मान्छु, किनकि मैले देखेको छु कि जीवित व्यक्तिहरूलाई, त्यो पीडामा परेका व्यक्तिहरूलाई बचाउन सक्ने व्यक्ति भगवान्
यस्तो बानी परिसकेको होला, मान्छे चुरोटको नसामा धुवाँ सुक्न बा एउटा तलतल लाग्छ नि, तपाईँमाथि यो बेवारिसे लासहरूको धुवाँ सुक्न तलतल हुन्छ होला होइन?
होइन। मलाई चाहिँ नि एउटा रहर लाग्छ, इच्छा लाग्छ
यस्तो तल तल भन्दा पनि अब यो याद
एउटा समाजसेवाको काम गर्दा गर्दै त्यतातिर फिलिङ्स गइरहला भन्न खोजेको, नेगेटिभली नलिनु।
यस्तो हुन्छ, अब सयौँ लासहरूले हामीलाई कुरिरहेछ जस्तो हुन्छ कि। जस्तै सडकमा बेवारिसे मृत्यु भयो, त्यो त पहिलोपटक प्रहरीले नै लाने हो नि त। हाम्रो काम चाहिँ प्रहरीसँगै हुन्छ, प्रहरीसँग नै समन्वय गरेर हामीले लासहरू ल्याउने हो, हामीले व्यक्तिगत ल्याउन मिल्दैन। अनि कति सडकमा लासहरू मान्छेको कोही नहुने मान्छेको लासहरू भेटिरहेको हुन्छ नि त। अनि त्यो समयमा सरहरूले हामीलाई सम्झिनुहुन्छ कि त्यसो हामी नै भएन भने फेरि कसले गर्ने कि। अनि अब प्रत्येक दिन हामीले नगरिराख्दाखेरि पनि सपनामा देखिरहेको हुन्छ कि यिनीहरूले चाहिँ होइन। अझै पनि त्यो टिचिङ हस्पिटलको शवगृहभित्र यति धेरै लास छ, यो 5 वर्ष अगाडिदेखिको लास हो।
5 वर्षदेखि अगाडिदेखि
5 वर्षदेखि आफन्त कुरेर बसेको, कोही खोज्न आउँछन् कि भनेर।
5 वर्षसम्म आत्मा भड्किरहेछ, आफन्त खोजिरहेछ यी लासहरूले होइन?
एकदमै आज यी 5 वर्षपछि यी बेवारिसे लासहरूले मुक्ति पाउँदैछ कि।
आज मुक्ति पाउने भए, किनकि मृत्यु भनेकै आफैमा दुःखदो कुरो हो, तर यी लासहरूले आज मुक्ति पाउँदैछन्।
पक्कै पनि।
त्यसमा चाहिँ हामीलाई कता कता ओहो कमसेकम यो त म त तपाईँ पनि छ, म पनि छु, सबै छ होइन, यिनीहरूले मुक्ति पाउने भए भन्ने कुरामा चाहिँ खुसी लाग्छ। तपाईँ मलामे आउनु भएको छ, हामी आएको छौँ, हेर्नुहोस् यति एउटा हुन्छ नि, मलाई त कस्तो भने एउटा यिनीहरूले मुक्ति पाइसकेपछि यिनीहरूले आशीर्वाद तपाईँले भन्नुभयो, राति सपनामा आउँछन् कि तर्साउँछन् कि भूत हुन्छ कि कतिले भन्नुहुन्छ। त्यस्तो मलाई एक्लै घरमा बस्यो, यसरी हिँड्यो, मान्छेहरूले गरायो भन्दाखेरि चाहिँ नि मन दुख्थ्यो, डर सर यताउति दायाँमा केही लाग्ने थिएन। तर कस्तो भनेदेखि चाहिँ नि अनि मलाई चाहिँ नि अब त्यही एउटा कुरा चाहिँ नि मलाई यिनीहरूसँग एउटा भनौँ न लासहरूसँग डर चाहिँ कहिले पनि लागेन होइन, तर एउटा माया छ होइन।
म थोरै क्वेसन जोडेँ सर, एकै एउटा थोरै छुट्याउने न, उहाँ एउटा सरी माग्दै म जोडिहाल्छु।
उहाँसँग गरौँ, म लास
जस्तो अब हामी विनयजङ बस्ने सरसँग हामी 5-7 वर्ष अगाडिदेखि जोडिरहेछौँ।
बम्बेमा एउटा लास
अघि गुरुले पनि भन्नुभएको थियो एउटा हाफपेन्ट लाउनुहुन्छ, एउटा पुरानो पल्सर चलाएर हिँड्नुहुन्छ। अस्ति भनिसक्नु भएको छ मोबाइल पनि 8 वर्ष अगाडिदेखि चलाइरहेको छु भन्ने।
त्यो मोबाइलको मलाई साँच्चै
एउटा सत्कर्मको बाटोमा हिँड्नुहुन्छ, यस्तो उदाहरणीय काम गर्नुहुन्छ, तर कतिपयले चाहिँ कसरी कुन आधारले तपाईँलाई त्यस्तो लासमाथि उनीहरूले भ्रष्टाचार गर्छ भनेर आरोप लाउँछ नि, के भन्नुहुन्छ ती मान्छे?
कसले लगाएको तपाईँले छैन, त्यस्तो लासमाथि भ्रष्टाचार गरेर भन्ने व्यक्तिलाई एकपटक तपाईँले कतै खोजेर
कसै कसै मान्छेहरूले लाएको भेटिन्छ क्या।
खोजेर यहाँ हामी बाटो ल्याउँछ।
मसँग सम्पर्क गरेर भन्नु न, 9851084954 मेरो नम्बर। पशुपति आर्यघाटको जुनसुकै व्यक्तिहरूसँग मेरो नम्बर माग्यो भने पनि उहाँले दिनुहुन्छ। शब्दागिरीका घाटका जुनसुकै भाइ, साना भाइदेखि लिएर ठुला मान्छेहरूसँग मेरो नम्बर छ, उहाँहरूलाई राम्रोसँग थाहा छ होइन, विनयले कसरी काम गरेको छ, घाटमै मेरा कति पैसा तिर्नु थियो
जै त त्यही त, अब विनयजङ बस्ने सधैँ अब हामी 5-7 वर्ष अगाडिदेखि पशुपतिको वरिपरि नै देख्छौँ, व्यवहारिसे लाससँगै खेलिरहेछ, उही हैसियतमा छ। मान्छेहरू कसरी आरोप लाउन सकेका भनेर मात्रै सोध्न खोजेको है, नराम्रो नसोध्नु होला।
होइन। त्यस्तो लाग्छ कोही मान्छेलाई, मान्छे आफू जस्तो हो अरूलाई पनि त्यस्तै सोचिन्छ। गुरुबाले सबैलाई आध्यात्मिक मान्छे देख्नुहुन्छ क्या, मलाई कति याद छ गुरुबा, जसलाई पनि धार्मिक एकदम आध्यात्मिक होइन देख्नुहुन्छ। म सबैलाई समाजसेवा गर्ने हुँ, मान्छेले दुःखी गरिबको चाहिँ एकदम सेवा गर्ने देख्छु तपाईँहरूलाई सबैलाई। अब अरूले आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्ने हो। मलाई चाहिँ त्यस्तो भन्ने व्यक्तिहरू छन् जस्तो लाग्दैन, तर हुन्छन् समाजमा होइन। त्यस्तो भन्ने व्यक्तिहरू नै भएन भनेदेखि सजग कसरी हुने? गजब छ, राम्रो छ, वाह वाह मात्रै भनिदिरह्यो भने मान्छे अलिकति त्यो नराम्रो भन्नेहरू चाहिँ नि तिनीहरूलाई त ती त व्यक्ति, ती हामीलाई नराम्रो भन्ने व्यक्तिहरू त हाम्रो लागि भगवान् हो।
हो, नराम्रो पनि चाहियो।
अब
कमसेकम हामीलाई गल्ती गर्नु दिँदैन नि यिनीहरूले, के हामीलाई सजग बनाइदिइरहेको छ भनेपछि हामीलाई गाली गरिदिनेहरू पनि कोही कोही छन्, उनीहरूको जिन्दगी नै त्यसै अरूको चासो गर्दै गाली गर्दै यसो गर्यो रे उसो गर्यो देख्ने बुझ्नुपर्ने व्यक्तिहरूले बुझिदिनु भएको छ। सम्बन्धित निकाय जो छ हाम्रो चाहिँ प्रहरी प्रशासन सङ्गठन अस्पताल सब एरिया जो छन् निकाय बुझ्नुपर्नेले बुझिदिनु भएको छ, गरेको छ यार, गर्नुपर्ने एउटा तरिकाले हो, तर यसरी गरेको छ, विचारले गरेको छ भनिदिनुहुन्छ, त्यसमा खुसी लाग्छ। जसरी गुरुबालाई आज करोडौँ व्यक्तिहरूले, यत्रा व्यक्तिहरूले चाहिँ वाह गुरुबा, वाह गुरुबा, लौनो गुरुबा, हाम्रो यो मान्छे कसरी गर्ने भन्नुहुन्छ। आज पनि 500-700 जना व्यक्तिहरू त्यहाँ राखेर गुरुबा एकैछिन समय निकालेर व्यवहारिक लासको लागि आउनु भएको छ भनेपछि किन आउनुभयो त? उहाँले विश्वास गरेर आउनु, विनयलाई यो साँच्चीकै यसले चाहिँ सत्कर्म गरे हो भनेर आउनु। नभएदेखि गुरुबालाई यहाँ आएर केही थियो त भनौँ, एक दुईपटक आइसक्नु भएको थियो, ठिक छ राम्रोसँग गर्नु भनेर हौसला दिनुभएको थियो।
हामीले गुरुलाई पनि धेरै गुरुतिर जोड्यौँ एकैछिन हामी।
मैले भन्नु खोजेको चाहिँ त्यो चाहिँ नि भन्नेहरूले भन्छन्, तैपनि अब यही त हो नि होइन, जो विश्वास गरेर नै उहाँ आउनु भएको हो, तर विश्वास गर्नुपर्ने व्यक्तिहरूले विश्वास गरिदिनु भएको छ। भन्नेहरूले भन्ने गर्छन्, हेर्नुहोस्, भन्नलाई त मदन भण्डारीलाई केही गर्छु भन्ने व्यक्तिलाई त कहाँ लगेर कसरी मार्ने, केही गर्छु भन्नेलाई खुट्टा तान्ने, आरोप लगाइदिने, यो गर्छु भन्ने त्यो गर्छु भन्ने गर्छ। जसले के पनि गर्दैन, जसले समाजमा केही पनि गर्दैन, ती केही पनि नगर्नेहरूले केही गरिरहेको व्यक्तिलाई के पनि गर्दैन, के पनि गर्दैन भनेर चाहिँ उनीहरूले हल्ला गर्छन् च्यापासला बसेर।
आलोचना गर्छ।
केही नगर्नेहरूले केही गरिरहेकालाई के पनि गर्दैन भनेर हल्ला गर्छन्। अनि एउटा सानो के अरे यो समाजको घटना छ, उनीहरूले पत्याउँछन्, अनि फेसबुकमा लेखिदिन्छन्, अनि त्यसपछि तलबाट कमेन्ट गर्छन्। तर यथार्थ के हो भनेर बुझ्न आउनुभयो भनेदेखि प्रकाश गुरुले म
गुरुसँगै जोड्यौँ अलिकति। जसरी अब समाजसेवाका पाटा होस्, दिन दुखीकालाई सेवाको पाटा होस्, आफ्नो उपचार पद्धति, एउटा गुरु पनि हुनुहुन्छ, झाँक्री पनि हुनुहुन्छ। फेरि अहिले पछिल्लो पिरियड व्यवहारिसे लास व्यवस्थापनका पिता भगवान्सँग अर्को भगवान सहयात्रामा आयो, कसरी लिनुभएको छ यो मामलालाई?
महादेव भगवानको 108 अवतार, अवतार झुम्म पनि लिन सकिन्छ, जेमा पनि हुन सकिन्छ। कसैको जिन्दगी कहाँ के हुन्छ भने थाहा छैन। विनयजन बस्नेतज्यूले गरेको कार्यलाई राम्रो लागेर मैले साथ दिएको हुँ। आज मैले यहाँ काम गर्दै जाँदाखेरि आज वैज्ञानिकले पत्ता लगाउन नसकेको चिज मैले पत्ता लगाएको छु। केही महिनापछि, केही दिनपछि
थोरै खुलाउन मिल्दैन गुरु त्यो
यो विश्व रेकर्डमा बस्छ होला सायद, मलाई जहाँसम्म लाग्छ।
गिनिज बुकमा नाम लेखाउने।
यो अवश्य बिना अपरेसन, बिना औषधि, बिना कानमा केही लौरो नहालिकन कान खुल्ने मैले शक्ति प्रदान गरेको छु एउटा। र यो कुनै प्रधानमन्त्री, कुनै राष्ट्रपति, कुनै देश विदेशको मान्छे आएर च्यालेन्ज गर्छ भने सही साफ गरेर प्रकाश भुजेल जेल जान तयार छ, हातगडीले बाँध्नुहोस् मलाई, म बाँध्न तयार छु। मैले ठोक्काको साथ कागज गरेर मैले यो काम गरेको हुन्छु। कान अहिले बिना अपरेसन खुलाउने
होइन, खासमा चाहिँ प्रकाश गुरुको यो मन मुटु चाहिँ कस्तो छ? यो खालि मान्छेहरूलाई सहयोग मात्रै गर्न रुचाउनुहुन्छ, जता पनि पुग्नुहुन्छ।
मनमुटु यो भित्र पछि थाहा हुन्छ, अब चिखेर देखाउन मिल्दैन।
अहिले पछिल्लो पिरियड त अब विनयजङ बस्ने सरसँग पनि जोडिनु भयो, व्यवहारिसी लासको अब उद्धारमा उत्रिनु भएको छ।
सानो जहाँ काम
यो इनर्जी, यो हौसला चाहिँ कहाँबाट आउँछ तपाईँमा?
जहाँ दुःख छ त्यहाँ प्रकाश छ। मसँग भए पनि हुँदा पनि मैले दिइरहेको छु, नहुँदा पनि दिएर आएको हुँ। म एउटा गरिबको छोरा हुँ होइन, यो भविष्य यसरी पलट हुन्छ भन्ने मलाई थाहा थिएन। मेरो जिन्दगी बदलेको हो। यस्तै मैले दिन दुखी गरिबलाई साथ दिएर म यो ठाउँमा पुगेँ हुँ। म हिजोसम्म चप्पल पड्काउँदै यो रत्न पार्कबाट बौद्धसम्म पैसा नभएर हिँड्दैका, अहिले बिना पैसामा बाइक लैजा भन्छ, कोहीले गाडी लैजा भन्छ, कसैले तपाईँलाई घरै दिन्छु भनिसके, कोही अमेरिका जाउँ भनिरहेछन्, कोही जापान जाउँ भनिरहेछन्, कोही हङकङ जाउँ भनिरहेछन्। म विदेश भने कुनै हालतमा जानै नपरोस्, मलाई मेरो नेपालै ठिक छ। पासपोर्ट फालेर बसेको मान्छे हुँ म। म यहीँ जे गर्छु यहीँ गर्छु। मेरो 5 वर्षको अनुसन्धान खोजीमा चाहिँ बिना अपरेसन कान मैले मान्छेको खुलाउन सफल भएँ, जन्मजातै नसुन्नेको सफल भएँ। हेर्नुहोस् मेरो टिकटकमा गएर, त्यहाँ 5 वर्ष अध्ययन गरेको मैले त्यो कान खुलाएर छाडेँ।
5 वर्ष अध्ययन गर्नुभयो त्यस विषयमा।
आज कति खुसी भइरहेछन् त्यहाँ, चमत्कार के छ, प्रकाश भुजेलसँग शक्ति के छ भनेर भन्न आज शक्ति केही छैन, त्यो मनभित्र हृदय चोखो छ, त्यो नै शक्ति।
तपाईँको छेउमा आउँदा त एउटा डिप्रेसनको रोगीहरू पनि निको भयो जस्तो फिल गर्ला भने त्यो एउटा इनर्जी भाइब देखिन्छ तपाईँमा।
त्यो मात्र होइन कि म अन्तिम सास घिटिक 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 जान लागेको मान्छे प्रकाश भुजेल भाटा लैदियो भनेपछि हेरे हेरे निधाएको छन् मान्छे, हेरेको हेरे ठाडै मरेका छन्। 4जना मऱ्यो अहिलेसम्म मेरो केन्द्रभित्र। तर तिनका आफन्तले प्रकाश भुजेल साक्षात भगवान भने, तर म भगवान होइन, म भगवानको भक्त मात्र। आफैले आफैलाई म शक्ति माने पनि मैले भनेको छैन। मभन्दा जान्ने धेरै छन्, तर ती जान्ने जति सबै मेरो कुरा काट्दो रहेछन्। चिया पसलमा जाने प्रकाश भुजेलले यस्तो त्यस्तो, तर म बाट ती जान्ने अवश्य एक दिन आउँछन्। ती मेरो कुरा काट्ने मान्छे उपचार गर्न आएका छन्, आइसकेका छन्।
अब गुरु त्यो तपाईँले
कोही मेरो विषयमा पत्र पत्रिकामा अर्कै लेख्ने, दाई भाउजू आमा बाउलाई चाहिँ मैले उपचार गर्नुपर्ने, कस्तो स्वार्थ।
जस्तो अब यो बेवारिसे लास व्यवस्थापनमा प्रकाश गुरुको यात्राहरू चाहिँ कहिलेसम्म जोडिन्छन् विनय सरसँग?
बेवारिसे लासलाई त प्रकाश भुजेल छ नि जेलसम्म, यो धरतीमा टेकिने जेलसम्म, जब सबै आमा बुबाले साथ दिने जेलसम्म कुनै हालतमा पनि विनयजन बस्नेतज्यूले कसैलाई यसरी माग्न जान पर्दैन। इच्छाले दिन चाहनुहुन्छ भने दिनुहोस्, होइन भने 100 लास होस्, प्रकाश भुजेल आइपुग्या हुन्छ, सहयोग गरेकै हुन्छ। जुनसुकै हालतमा पनि बरु एउटा किडनी किन खेर नबसी झिक्न पनि तयार।
तपाईँले अघि नै सोध्नु भएको थियो नि कटेल सर, उहाँ आउने बित्तिकै देख्ने बित्तिकै तपाईँको उजारो किन हुन्छ भने उहाँ हामीसँग कुनै नाचगान गर्ने ठाउँमा, कुनै काहीँ गर्ने ठाउँमा, कुनै टेलिभिजनमा भेट हुँदैन। पशुपतिमा यस्तै सेवा गर्ने ठाउँमा लासकै सँग मात्रै भेट हुन्छ। जहाँ जहाँ सेवा गर्न पाउनुहुन्छ त्यो त्यो ठाउँमा मात्रै उहाँको र मेरो भेट हुन्छ। अनि उहाँ आइसकेपछि के हुन्छ भने अब कोही दुःख पाएको मान्छे भनेदेखि प्रकाश भुजेल आइसकेपछि गुरुले जसरी भए पनि त्यसको उद्धार गर्नुहुन्छ। त्यो उठ्छ, त्यो हिँड्छ, त्यो हाँस्छ, रोएर बसिरहेको व्यक्ति हुन्छ जस्तो मलाई फिल हुन्छ। अनि ममा अर्कै प्रकारको उमङ्ग मैले गर्न नसकेको चिज उहाँले चाहिँ ल ठिकै छ हुन्छ। यो लास्टको उसमा पनि अघि भन्नुभयो नि उहाँले जतिवटा पऱ्यो जे पऱ्यो त्यो 11 वर्षदेखि कस्तो दुःख गरियो होला उहाँले देखिरहनु भएको थियो। उहाँ त्यो बेलामा हिजो दुःख भोगेर दुःख गरेका मान्छे मात्रै अर्काको दुःख बुझ्छ क्या। हिजो उहाँले भन्नुभयो नि रत्नबहादुरदेखि बौद्धसम्म खाली खुट्टा चप्पल पड्काउँदै हिँडेको। मेरो पनि अवस्था त्यही थियो, मैले त स्वीकारेको छु धेरै ठाउँमा होइन,
पक्कै पनि एउटा आफ्नो धरातल कसैले भुलेन भने उचाइमा पुग्ने हो मान्छे।
बिर्सिनु हुँदैन हो। त्यो भएर चाहिँ नि अहिले हिजोको आफ्नै दिनहरू सम्झेर त्यस्ता व्यक्तिहरूलाई, समस्यामा परेका व्यक्तिहरूलाई उनीहरूलाई हँसो खुसी बनाउँ भन्ने खालको सोच उहाँको पनि हो, मेरो पनि हो। र म चाहिँ कस्तो भने लास सुगत गर्ने बेलामा उहाँ आइदिनुहुन्छ होइन, उहाँ फोनमा कुरा हुन्छ, म आउँछु धन नमान्नुहोस्। अहिले पनि 500-700 जना व्यक्तिलाई यहाँ के अरे कुराहरू राखेर आउनु भएको, त्यहाँ कुराहरू आउनु भएको भनेपछि म आउँछु नआत्तिनुहोस् भनेपछि मेरो जीवनमा म भनेको अब अर्को के त म पछिको के भनेपछि म लास हो, जिन्दगीको लास, व्यवहारिक लास, बेसारा आफन्त कोही नभएका खान नभएका त्यसको लागि गर्न पाऊँ भन्ने मेरो इच्छा हो।
वेट राखेर आएको।
धेरैको छ, त्यसमध्ये मेरो पनि हो। भनेपछि मेरो उसमा चाहिँ प्रकाश गुरुङले चाहिँ नि प्रत्येक भनौँ न पटक पटक अब नाति है तँसँग छैन भने भन है, हामी जसरी पनि टारौँला, बेच्न पनि एकैवटा चाहिँ भनौँ न किडनी पनि बेचौँला, तर नाति छ गरौँला हो।
एउटा इनर्जीको स्रोत हुनुहुन्छ।
त्यो भन्ने भएर चाहिँ नि अनि मलाई चाहिँ भनौँ न त्यसो देखेपछि अब अरू केही न केही कुनै स्वार्थ नभए पनि यो चाहिँ नि लासको लागि भनौँ न बेसाराको लागि यति भनिदिनु भएको छ। त्यो भनिदिनु पर्ने एउटा सम्बन्धित निकाय थियो, राज्य थियो, सरकार थियो, विभिन्न प्रधानमन्त्री फेरे, मन्त्रीहरूले फेरे, उहाँहरू हाम्रो अभिभावक हो होइन। अभिभावक बनेर हामीले उहाँले जहिले पनि सरकारलाई मान्नुपर्छ, राज्यलाई नमान्ने को हुन्छ, हामी पनि मान्ने।
अहिलेसम्म चाहिँ यस्ता बेवारिसे लासहरू यी पितृहरूको चाहिँ कति उद्धार गर्नुभयो तपाईँले?
धेरै भइसक्यो, 4500 भइसक्यो। हामी दागबत्ती दिएको मात्रै 2100 भएछन् होइन। पैसा नभएका, आफन्त भएका, श्रीमती भएका श्रीमान मरेका, बाटोमा मागेर खाने श्रीमान श्रीमती, ज्यामी काम गर्ने, यस्ता कति खालका व्यक्तिहरू छन्, सडकमै मागेर बस्ने, आफन्त छ तर उनीहरूसँग सद्गत गर्ने पैसा पनि छैन, धेरै छन् त्यस्ता। सद्गत गर्ने पैसा नभएर अस्पतालमा लास छोडेर भागेका धेरै लासहरू छन् जुनलाई प्रहरीको गोबरमा ल्याएर अस्पतालमै लास छोडेर।
मैले कुनै दिन सुनेको थिएँ, पवित्र लामाजीले आफूले चलाउने क्यामेरा शुद्ध बन्दकी राखेको,
बन्दगी यहीँ
उहाँ जोडिन्छौँ, उहाँले आफूले लगाएको सिक्री समेत जाकटी राखेको भन्ने कुराहरू हामीले
बाइक बन्दकी राखेको भन्ने कुरा पनि
त्यो त यहीँ
सुनिरहेछौँ, हामीले देखि नै रहेछौँ, हामीले भिडियो पनि खिचेका छौँ।
दुई तिनका टुक्रा
हामी पवित्राजीसँग नै जोडिन चाहन्छौँ, के भन्नुहुन्छ तपाईँ त फेरि चौतर्फी अब सबैतिर अब समाजसेवाको पाटो होस्, व्यवहारिक लास व्यवस्थापनको पाटो होस्, पत्रकारिता जगतमा अब पीडितहरूको उद्धारमा होस्, राजनीतितिर पनि अगाडि हुनुहुन्छ, यो कसरी गर्नुहुन्छ यस्तो कामहरू तपाईँ?
यस्तो कामहरू अब खै गर्दै जाँदाखेरि त्यस्तो अब भएको हो। सबैजनाले अब पहिला म रेडियोमा कार्यक्रम चलाउँथेँ, अनि त्यहाँबाट बेवारिसे लासहरूसँग जोडिएँ। लासमा जोडिँदै गर्दा फेरि अभियानमा पनि जोडिएँ। अब अभियानमा पनि जोड्नुपर्छ, तिमी जस्तो मान्छे आउनुपर्छ भनेर धेरैले भन्नुभयो होइन। त्यसपछि फेरि पनि राजनीतिमा आउनुपर्छ भनिसकेपछि राजनीतिमा जोडिएको कारण चाहिँ एउटै छ, जुन कर्म मैले गरिरहेको थिएँ बेवारिसे लासमा, त्यो लासहरूलाई सद्गत गर्नको लागि अझ सहजता हुन्छ कि धेरै बुझ्यो कि कसले गर्नुपर्ने रहेछ त यो बेवारिसे लास होइन भनेर बुझ्दाखेरि नेपाल सरकारले रहेछ कि। यो त नेपाल सरकारको धेरै समस्याहरूमध्ये एउटा समस्या पनि बेवारिसे लास हो कि, जसलाई व्यवस्था गरिरहेको छ होइन। म त त्यो ठाउँमा पुगिसकेपछि यो बेवारिसे लासहरूको कुरा त म उठाउँछु नि भनेर पनि म राजनीतिमा जोडिएको हो। तर अब अहिलेसम्म भनौँ न कि यो सांसद भवनभित्र पनि यो लासको कुरा उठियोस् भन्ने मेरो चाहना थियो कि धेरै अभियन्ताहरू पशुपतिमा आएर
नेपाल सरकारको आश, मान्छेहरूको आश त के हुन्छ र, यस्तो हुन्छ कि अब बाउ खान नपाएर भोकमरीले मर्यो, मरेपछि खिरको पिन्ना चढाए जस्तै हुन्छ क्या। नेपाल सरकारले त कसैको अब बिरामीहरूको उपचारै गर्दैन, मरेका लासलाई त के स्वागत गर्छ, सद्गत गर्छ।
त्यही त अब गरेनन् होइन। अब यही कुरालाई चाहिँ सम्बन्धित निकायमा पुगेर ती नेताहरूको अगाडि बसेर टेबल टक गर्छु भनेर म राजनीतिमा आएको। अनि पत्रकारिता मेरो पेसा हो होइन, त्यो त काम गर्छु भनेर
जहिले हामी पवित्राजी यो बेवारिसे लास यहाँ सद्गत गर्न ल्याउनुहुन्छ, यहाँ आइपुग्दा तपाईँका केही न केही पाउ आँसु खेर गइरहेछन्, कति कमल मन तपाईँको के हो, के भन्नुहुन्छ?
कमलो मन भएको भएर नै पवित्र लामा योभन्दा 7-8 वर्ष अगाडि जस्तो अवस्थामा थिएँ, अहिले पनि त्यही अवस्था नै छ कि कुनै पनि परिवर्तन भएको छैन। मैले चाहेको भए अरूले जस्तो समाजसेवा गरेर होइन, चाहेको भए काठमाडौँमा 4-5 वटा घर बनाइसक्थेँ होला कि राजनीतिमै आएर पनि कि मैले, तर त्यो कहिले पनि गरिनँ। म बरु भाडा नभए पनि म सधैँ भनिरहेको हुन्छ होइन, म हिँडेर नै गइरहेको हुन्छु, तर कहिले पनि गलत कामहरू गरेन, कहिले पनि अरूलाई झुक्क्याउने, अरूलाई ठग्ने, अरूलाई लुट्नुपर्छ भन्ने भावना कहिले पनि भएन। अरूलाई दुःख नदिउँ होइन, सकेसम्म अरूको पनि राम्रै गरौँ, दुश्मनको पनि राम्रै गरौँ, मलाई नराम्रो सोच्ने शत्रुको लागि पनि राम्रै सोचौँ भन्ने प्रकारको सोच बनाएर नै हिँडेको मान्छे। अब दुःख पाएर आएको हो म पनि खासमा।
अब जस्तो घर गाडी बङ्गाला जोड्थे होला भन्ने कुरा जोडिरहँदा अरूले चाहिँ यो समाजसेवाको पाटोमा लागेर ती जोड्ने काम गर्दा रहेछन्, तपाईँ चाहिँ ती जोडेकालाई पनि तोड्ने काम गर्नुहुँदो रहेछ, समाजसेवामा खर्च गर्नुहुँदो रहेछ नि त।
मलाई त्यसमा खुसी हुन्छ।
आजसम्म के के यो आफ्नो सामानहरू बेचेर बेवारिसे लासको सद्गत गर्नुभयो?
बेला थियो
खासमा मसँग त केही पनि थिएन। मेरो बाउले एउटा सुन बनाइदिएको थियो, भोलि छोरीले दुःख पाउँछ यस्तै काम गरेर हिँड्दो रहेछ भनेर बाउले एउटा सुन बनाइदिएको थियो, सिक्री बनाइदिएको थियो। त्यो चाहिँ मैले बन्दगी राखेर चाहिँ होइन, त्यो राखेर चाहिँ मैले यो लासको सद्गत गरेँ। अनि एउटा एकदमै खुट्टा कुहिएको थियो एउटा दिदी मिना घिमिरे भन्ने, जो बेवारिसी अवस्थामा थियो सडकमा, उसलाई उपचार गर्नको लागि वीर हस्पिटल अगाडिको फार्मेसीमा अहिले पनि गएर बुझ्न सक्नुहुन्छ, पवित्र लामाले त्यहाँ सिक्री राख्यो भनेर। अनि मैले अपरेसन गर्दाखेरि सबै उपचार फ्रीमा भयो, तर अपरेसनको बेला चाहिँ औषधि किन्नुपर्ने रहेछ कि 17,500 रुपियाँ औषधि लाग्यो होइन। त्यो औषधि किन्नको लागि मसँग 1 रुपियाँ पैसा पनि थिएन। अनि अब त्यो दिदीलाई मैले बचाउनु त पऱ्यो। अनि त्यसपछि मैले त्यो सिक्री राखेर त्यो हस्पिटल के अरे त्यो फार्मेसीमा राखेर अनि मैले 17,500को औषधि लगेर त्यो दिदीले बचाएँ। अहिले त्यो दिदी श्री स्नेह काखमा हुनुहुन्छ, म भेट्न जान्छु दिदीलाई।
श्रीमा छिन् है प्रेजेन्ट, त्यो कुरा सबै गर्छन् 2 महिना इन्टरभ्यू
अनि त्यो बेलामा मैले भूकम्पको बेला थियो कि, अनि त्यो दिदीलाई हेरिरहँदाखेरि त्यहाँ मान्छेहरूले भन्थ्यो कि मलाई तपाईँको आमा हो भनेर भन्नुहुन्थ्यो कि, अनि हो भनेर भन्थेँ कि म त्यसरी पनि बचाएको छु। मलाई खुसी मिल्छ, आत्मसन्तुष्टि मिल्छ। संसारमा सबैभन्दा ठुलो त्यो पैसा अनि ठुलो महलमा बस्ने अथवा त्यो भन्ने कहिले पनि रहर छैन। म जस्तोसुकै ठाउँमा पनि निदाउन सक्छु होइन। म जे छु अहिले एकदमै खुसी छु। र यो बेवारिसे लासहरू जलाउँदाखेरि यति तनाव हुन्थ्यो कि यति टेन्सन हुन्थ्यो, यसरी नै लास यहाँ राखिरहेको हुन्थ्यो। अनि मान्छेलाई हामी आर्थिक अभावको कारणले क्या जलाउन नसकेर यहाँ कति त अब कति लास त रातभरि कुरेर बसेछौँ कि हामीले, त्यो अवस्था थियो। आज त्यो अवस्था छैन कि जुन यो व्यवहार एकदमै गुरु र यो व्यवारिसीहरूको लागि त एकदम एकदम
प्रकाश गुरु आइसकेपछि सहजता भएको छ तपाईँहरूलाई।
तपाईँले अघि नै मलाई भगवान् भन्नुभयो नि, पछिल्लो समयमा व्यवहारिकहरूको लागि जहिले पनि मलाई कहाँ गरौँ कसरी गरौँ लास गर्नुपर्छ भन्ने हुन्थ्यो।
भगवान्को रूप नै हो क्या।
पछिल्लो समयमा चाहिँ नि म अलिकति मोटाएको छु होइन, अलिकति ज्यादा भएको छु।
भगवानमा अर्को भगवान थपेर सहयात्रा भइरहेछ।
त्यो चाहिँ नि किन भन्दाखेरि मैले जिन्दगीमा मेरा टेन्सन कहाँनिर हुन्थ्यो, खान नपाएर, लाउन नपाएर, हिँड्न नपाएर, घुम्न नपाएर, गीत गाउन नपाएर होइन, यो सारा व्यापारीहरूलाई सद्गत टाइममा गर्न पाइयो भनेदेखि मलाई आनन्द लाग्थ्यो। पछिल्लो समयमा तपाईँले अब धेरै भन्नुहुन्छ, अलिकति अछिनो चास मोटाएको जस्तो हुनुहुन्छ। जब प्रकाश गुरु सर भेटेँ, उहाँको बेग्लै प्रकारको एउटा शक्ति, आशीर्वाद र यी लासहरूलाई म है भन्नुभएको छ।
हाम्रो लागि चाहिँ एकदमै एउटा हौसला, ऊर्जा अनि आत्मविश्वास बनेर उभिएको भनेको चाहिँ गुरु नै हो।
यी भगवान् हाम्रो लागि मात्रै होइन, यी व्यवसायीहरूको लागि पनि हौसला।
गुरुलाई देख्ने बित्तिकै अब एउटा सत्य कुरा भन्छ होइन, म एकदमै बिरामी थिएँ अस्ति 2-3 दिन होइन, जब गुरुलाई भेटेँ नि अगाडि टक्क भेट्ने बित्तिकै अनि फोनमा गुरु मलाई आशीर्वाद दिनु भन्ने बित्तिकै त्यो मेरो म बिरामी भएको मेरो बिरामी नै हराएँ कि म यस्तो अचम्मित भएँ होइन। गुरु तपाईँमा के छ त्यो शक्ति भनेर पनि मैले सोधेँ कि, अनि उहाँ हाँस्नुभयो कि होइन। त्यो शक्ति छ कि उहाँमा, त्यो बेग्लै किसिमको, सायद भगवान्ले कुनै कुनै मान्छेले मात्र त्यो पठाउँछ कि तँ चाहिँ यो दुनियाँको लागि आत्मविश्वास हो, हौसला हो, ऊर्जा हो, तैँले दुनियाँलाई बचाउनु पर्छ है भनेर पठाएको माथिबाट नै अदृश्य शक्ति भन्छ नि है, ती अदृश्य शक्ति चाहिँ प्रकाश गुरु हो जस्तो लाग्छ कि मलाई चाहिँ। पछिल्लो समय उहाँको मन त यस्तो छ कि अब कहिलेकाहीँ उहाँलाई सम्झिँदा देख्दा हेर्दा अचम्म लाग्छ, कस्तो प्रकारको मान्छे हो यो, यस्तो मान्छे पनि हुन्छ र यो देशमा भने जस्तो त्यो फिल हुन्छ कि मलाई। अनि म आफै अचम्मित भइरहेको हुन्छ उहाँले देख्दाखेरि हेर्दाखेरि चाहिँ।
जस्तो अब हामी अन्त्यमा पनि छौँ, पक्कै पनि यी व्यवहारिसे लासहरूको आज सद्गत हुँदैछ, उहाँहरूको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। थोरै अब गुरु जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मेरो सहयोग गर्ने हात कहिले पनि पछाडि हट्ने छैन। जबसम्म प्रकाश भुजेल यो धरतीमा रहन्छ तबसम्म आमा बुबाहरूले जति मलाई साथ दिनुभएको छ, विनयजन बस्नेतज्यूलाई मैले पवित्र लामाज्यूलाई त्यो बेबारिस लास चाहिँ फलाना ठाउँमा बिना पैसामा अड्क्यो भनेर मैले भनेको सुन्न नपरोस्। म जुनसुकै हालतमा पनि अहिले 600-700 जना मान्छे छोडेर म दौडिँदै आएको, किनकि यहाँ बिना पैसामा जलाउँदैन नि त, पैसा चाहियो होइन। त्यसको लागि चाहिँ जतिखेर पनि म रात दिन घाम पानी भोक प्यास नभनिकन प्रकाश भुजेल जतिखेर पनि तयार छ। मैले कमाएको जिन्दगीभरको यही लास जलाउनलाई लाग्छ भने पनि म सबै दिएर भोलि पर्सि के नै छ र हरे राम भनेर बस्नु पर्ला, पशुपतितिर आएर राम राम जपेर होइन, पहेँलो फेटा लाएर चाहे म जोगी भएर किन बस्न नपरोस्, कमाएको जति सब दान गरेर सघाउँछु। कसैले रिस गरेर हुँदैन, रिस नगर्नु होला, दान गर्न सिक्नु होला, दानै ठुलो मान हो।
रिस गर्नुभन्दा पनि तपाईँहरू पनि रिस गर्नेहरू नै सत्कर्मको बाटोमा हिँड्नु होला भनिदिनु न बरु।
यो लासको आशीर्वादले गरेर मैले धेरै ठुलो ठुलो काम कार्यमा हात मेरो पुगेको छ, मैले सोचेको काम बनेको छ। कतिजनाले अब आउने चुनावतिर उठ्यो भने प्रकाश भुजेल यस्तो हुन्छ उस्तो, अवश्य यो विषयमा मात्र होइन कि दिनदुखी सबैको विषयमा उठाउन नि पर्छ। पवित्र लामाजी जस्तो मलाई तपाईँहरूले विनयजनज्यूलाई साथ दिनुभयो भने परिवर्तन सम्भव छ,
ल
परिवर्तन
सम्भव छ।
विनय सर पनि थोरै राखिदिनुहोस्।
अर्को कुरा म चाहिँ अन्तिममा के भन्न चाहन्छु भनेदेखि हिजो मलाई पनि भन्थेँ कुनै बेला, अब अहिले त तिनीहरू पनि हामीसँगसँगै हजुर भन्न थालिसकेका छन्। अहिले पनि मैले सुनेको छु एक दुई ठाउँमा दुईजना म चाहिँ नि अब फोटोहरू देख्नुहुन्छ होइन, ए प्रकाश भुजेल त्यहाँ बच्चाहरूसँग नि हाँसिरहेको हुन्छ, ठुला व्यक्तिहरूसँग नि गइरहेको हुन्छ होइन, अनि जोसँग पनि त्यो भन्ने म चाहिँ त्यो के भन्न चाहन्छु भनेदेखि प्रकाश भुजेलको मन छ बाबु है, ऊ एउटा धेरैले विश्वास गरेको विश्वास पात्र हो।
उहाँको मनै नौनी घिउ सम्झिनुहोस् न, जहाँ पनि पग्लिनुहुन्छ उहाँ, जस्तो क्षणमा पनि पग्लिरहनु भएको छ।
उसँग एउटा होइन त्यो मैले भन्नु मैले कुरा नौनी घिउ र कुमुनी घिउ कथाको कुरा भयो। मैले भन्न खोजेँ चाहिँ नि उसको आफ्नो एउटा कामको हिसाबले पनि हामीसँग पनि बोल्नुपर्छ। सडकका अरू कोही केटा, कोही केटी, कोही युवा, कोही युवती, कोही वृद्ध, कोही नाबालक, कोही अशक्त मान्छे, कोही को मान्छे, जोसँग नि ऊ ए फलासुरी भएर आफ्नो आशीर्वाद सबैलाई दिँदै होइन चाहिँ हिँड्ने व्यक्ति हो। र उहाँले हामीलाई गर्ने व्यवहार, मिडियालाई गर्ने व्यवहार, आफ्नो परिवारलाई गर्ने व्यवहार, आफ्नै मन पराएको मान्छेलाई गर्ने व्यवहार बेग्लै छ। ती सबै व्यवहार गर्दा गर्दै कोही कसैले चाहिँ प्रकाश गुरुलाई के हो त भनेर भन्छ भनेदेखि त्यो चाहिँ नि मलाई एकदम दुःख लाग्छ। त्यो कुरामा चाहिँ हुन्छ कि
पवित्रजी थोरै केही राख्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अब त्यही हो, अब हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई चाहिँ हामीले जुन कर्म गरिरहेको थियौँ तपाईँहरूको हौसला ऊर्जाको कारणले नै आज हामीले प्रकाश भुजेल गुरु जस्तो व्यक्ति पाएका छौँ होइन। मान्छे हो, मान्छेको जिन्दगी कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। भोलि म पनि बेवारिसे भएर सडकमा पुग्न सक्छु होइन। कति करोडपति पनि सडकमा पुगेको देखाएको छु। नेपालको पहिलो कुष्ठरोगको डक्टर के, त्यो डक्टर नर्स भनौँ, पहिलो नर्स, डक्टर भन्दा पनि पहिलो नर्स, नर्स, पहिलो नर्सलाई पनि विनयजङ बस्नेतको हातले नै दाग बनाइदियो।
लेप्रोसीको नर्स यही नै।
समय र परिस्थितिले त्यो मान्छेलाई, त्यो नर्सलाई होइन बेवारिसी अवस्थामा पुर्याइदियो। उहाँको उपचार चाहिँ यता लेलेको हस्पिटलमा भएको थियो। म आफैले मेरै हातले स्याहार गरेको त्यो आमालाई होइन। उहाँ एकदम मानसिक रूप सन्तुलन पनि बिग्रेको थियो कि त्यो अवस्थामा उहाँको त्यही बेला उपचार गर्दा गर्दै पनि निधन भयो। त्यसपछि उहाँकै हातले दागबत्ती दियो। अनि नेपालको पहिलो राजाको गाडी चलाउने ड्राइभर होइन, उहाँलाई पनि बेवारिसी अवस्थामै हामीले भेटेर उपचार गरेर अन्तिम दाह संस्कार हामीले नै गरेको कि। अनि भनेपछि त मान्छे त कतिखेर कहाँ कसरी करोडपति नभन्दो रहेछ मृत्युले त होइन। ऊ करोडपति रे यो घरमा योसँग यति छ अरे भनेर भन्दैन नि त, को कतिखेर सडकमा पुग्छ थाहा छैन कि। त्यही भएर चाहिँ घमण्ड नगरौँ, प्रकाश भुजेलको जस्तो मन होइन सबैको होस् र कोही पनि मान्छे बेवारिसी भएर र मर्न नपरोस्, बेवारिसी भएर सडकमा पुग्न नपरोस् भन्ने हामीले त यो बेवारिसी लास जलाउनलाई त के रहर होइन, कोही पनि बेवारिसी नहोस् भन्ने हाम्रो इच्छा चाहना हो नि त। तर के गर्नु, समय र परिस्थितिले मान्छेलाई बेवारिसी बनाइदिन्छ क्या।
भन्छ नि मान्छे विश्वमा जतिसुकै मान्छे छन् नि ती धनी हुन् गरिब हुन् सबै ऋणी हुन् अरे क्या, मृत्यु ती ऋण तिर्नै पर्छ भन्छन् नि, त्यही भन्न खोजे होला।
सायद त्यस्तै होला। अब विनयजङ बस्नेतको बाउ पनि त महालेखाको सहसचिव जस्तो मान्छे सडकमा मृत्यु भयो नि त। हिजोको दिनमा न मिडिया न थियो न केही थियो होइन।
ऋणै त हो नि मृत्यु एक किसिमको, सबैले तिर्नुपर्छ।
उहाँले आफ्नो बुवाको लास बेवारिसीको थुप्रोभित्र भेट्यो नि 2-3 दिनपछि। भनेपछि त्यही बेलामा बुवाको लास निकाल्ने बेला त्यहाँ धेरै बेवारिसी लासहरू थिए अरे क्या। अनि यो लासहरूलाई के गर्छ भनेर त्यो गार्डलाई सोद्धाखेरि योहरूको त कोही पनि छैन, कहीँ सिस्नेरीको जङ्गलमा लगेर फालिदिन्छ, नभए एक ठाउँमा ट्रकमा लगेर चाहिँ के अरे गाडिदिन्छ भनेर भन्नुभयो। त्यो बेलाको त्यो मनमा टच भएर कुनै दिन मैले सक्यो भने, मैले पैसा कमाएँ भने म यो लासहरूको सफेद गर्छु भनेर उहाँले अठोट लिनुभएको थियो क्या। त्यहीबाट सुरुवात गर्नुभएको हो नि त उहाँले। आज हामीले यही लासलाई, बेवारिसी लासलाई राजनीति बनाएर, बेवारिसी लासलाई चाहिँ एउटा ठगी धन्दा बनाएर आज धेरैजनाले देखावटी लास जलाउने, देखावटी काम गर्ने गरिरहेछ। आखिर इतिहास, हिजोको इतिहास पल्टायो भने छर्लङ्गै थाहा हुन्छ। अनि भगवान्ले सबै कुराको लेखाजोखा राखेको हुन्छ कि को मान्छेले कति दुःख गरिरहेछ, कसरी लास जलाइरहेछ, के गरिरहेछ भनेर होइन, त्यो कुरा पनि आउँछ।
तर यो एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने जसले जसरी ठेकासिकी गरेर पनि दुःख त भोग्नु गरियो, तर लास्टले बेवारिसी भएर मर्न नदिनुको लागि हामी जसरी गऱ्यौँ त्यो आफ्नो ठाउँमा छँदैछ दुःख।
त्यही भएर चाहिँ
तर जसले जसरी गरे पनि ठिक छ, बेवारिसीहरूले मुक्ति पाइरहेको छ, राम्रोसँग बरु निस्वार्थ तरिकाले गर्नु हुँदैन, तर ती देखावटी रूपमा कमाउने
लासलाई चाहिँ राजनीति नगरोस् भन्ने हो।
अब हामी कुराकानी छुट्याउँ। यहाँहरूको तिनैजनाका आगामी दिनका पाइलाहरू सत्कर्मको बाटोमा अगाडि बढिरहन्।
एकदमै हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो बेवारिसीहरूको आत्माले पनि प्रकाश भुजेल गुरुसँग कहिले पनि हामीबाट पर नहोस् होइन, यो बेवारिसीहरूको अभिभावक हो
हामी सँगै छौँ।
कसैले बनाउन खोजे पनि पर हुने छैन।
भने पनि कहिले पनि यो आत्माहरूले नै पर बनाइदिन्छ कि, यो आत्मा हाम्रै वरिपरि घुमिरहेको हुन्छ नि त। हस्, धन्यवाद।
Thank you.